प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ, धार्मिक मानिस प्रभुमा साहसी हुन्छ। हितोपदेश 28:1 पद। कसैले नलखेटे पनि दुष्ट मानिस भाग्छ, तर धर्मी चाहिँ सिंह जस्तै आँटिला हुन्छन्। यस खण्डमा दुष्ट र धार्मिक बीचको भिन्नतालाई देखाउँदछ। यहाँ भनिएको छ, दुष्ट मानिस कसैले नलखेटे पनि भाग्छ, कारण उनीहरूको विवेकले दोषी ठहर्याउँछ। उनीहरू आफूभित्र डर हुँदछ, किनकि उनीहरूका क्रियाकलापहरू र विचार परमेश्वरको अगाडि र परमेश्वरका मानिसहरूको अगाडि दोषी हुन्छन्। त्यसैले दुष्ट मानिसको हृदयमा डरको आत्माले बास गरेको हुन्छ। जहाँ शान्ति हुँदैन, तसर्थ उनीहरूले असुरक्षाको महसुस गर्दछन्। उनीहरू ससाना समस्याहरू आए पनि डराएर भाग्छन्। धर्मीहरू साहसी हुन्छन्। यसको ठिक विपरीत धर्मीहरूलाई सिंहझैँ साहसी भनेर वर्णन गरिएको छ। सिंहको चित्रणलाई शक्ति, साहस र सुरक्षाको भावनामा व्यक्त गर्दछ। धर्मीहरूको आत्मविश्वास र उनीहरूको धार्मिक जीवन र परमेश्वरसँगको सम्बन्धले डरबाट जोगाउँछ। त्यसैगरी उनीहरूको जीवनमा जस्तोसुकै समस्या, पीडा, कष्ट र गरिबी भए तापनि धर्मी चाहिँ विश्वासबाट जिउँछ। त्यसैले हामीले बुझ्न सक्छौँ कि दुष्टहरू डर र असुरक्षामा जीवन जिरहेका हुन्छन्। उनीहरूको कार्य र व्यवहारले निरन्तर चिन्ता र डरको स्थितिमा पुर्याउँछन्। तर धर्मीहरूको कार्यले आत्मा विश्वास र साहसलाई बलियो बनाउँछ, कारण धर्मी मानिसले परमेश्वरको इच्छा अनुसारको जीवन जिउँदछ, उहाँमा दृढ विश्वास गर्छ, उहाँको वचनको आज्ञा पालन गर्छ, किनकि धर्मीहरू कुनै पनि सङ्कटमा एक्लो हुँदैनन्। परमेश्वर सधैँ उनीहरूको साथमा हुनुहुन्छ। आमेन।